प्रभु तपाईहरुसँग हौन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। फारिसीहरू र जेरुसलेमबाट आएका केही शास्त्रीहरू यीशुको वरिपरि भेला भएका थिए। उहाँका कतिपय चेलाहरूलाई अपवित्र अर्थात् नधोएको हातले खाना खाएको उनीहरूले देखेछन्। साधारणत फारसी र यहुदीहरू आफ्ना पुर्खाहरूको परम्परा मानी आफ्नो हात माडेर राम्ररी नधोई खाना खाँदैनन्। बजारबाट आए ननुहाई तिनीहरू खाँदैनन्। अरू धेरै कुरा उनीहरू मान्नै पर्ने ठान्छन्, जस्तै कचौडा, लोहटा, थाल माझ्नु इत्यादि। यी फारसी र शास्त्रीहरूले यीशुलाई सोधे, तपाईका चेलाहरू किन पुर्खाहरूको परम्परा अनुसार नहिँडी अपवित्र हातले खाना खान्छन्? उहाँले उनीहरूलाई भन्नुभयो, इशायाले तिमी ढोङ्गीहरूको बारेमा ठिकै प्रवचन गरेका थिए। लेखिएको अनुसार यी मानिसहरू मुखले मेरो सम्मान गर्छन्, तर तिनीहरूको हृदय मदेखि धेरै टाढा छ। मानिसहरूका नीति धर्म शिक्षा भनी सिकाएर मलाई ती व्यर्थमा आराधना गर्छन्। परमेश्वरको आज्ञालाई छोडेर तिमीहरू मानिसहरूको परम्परालाई अँगाल्छौ। उहाँले उनीहरूलाई यो पनि भन्नुभयो, आफ्नो परम्परा मान्न तिमीहरू परमेश्वरको आज्ञा कति राम्ररी रद्द पार्छौ। मोइजा भन्नुहुन्छ, आफ्ना मातापितालाई श्रद्धा गर अनि आफ्ना मातापितालाई सराप्नेहरूले मृत्युदण्ड पाउन्। तर तिमीहरू सिकाउँछौ, कुनै मानिसले आफ्ना माता वा पितालाई तपाईहरूलाई सहायता हुन सक्ने मेरा कुनै पनि कुरा कोर्बान अर्थात् परमेश्वरको बलि भइसकेको छ भनिसकेपछि त्यस मानिसलाई उसका मातापिताको सत्कार गर्न तिमीहरू दिँदैनौ। यसरी नै तिमीहरूले चलाउँदै ल्याएको परम्पराद्वारा परमेश्वरको आज्ञालाई रद्द गराउँछौ। यस्तै अरू कति काम तिमीहरू गर्छौ। प्रभुको सुसमाचार। प्यारा ख्रिस्ट भक्तगण, अब भ्यालेन्टाइन्स डे एकदमै नजिक आइसकेको छ। आज 10 तारिक, अब 14 तारिक हामी भ्यालेन्टाइन्स डे मनाउँछौँ। अनि यो दिनको विशेष एउटा सिम्बल हो रेड रोज, रातो गुलाब। अनि एउटा केटाले एउटा केटीलाई अथवा एउटा केटीले एउटा केटालाई यसरी रेड रोज दिएर आफ्नो माया दर्शाउँछ। अब यो रेड रोज अथवा यो रातो गुलाबको त्यसको अर्थ चाहिँ के हो, त्यसले के दर्शाउँछ भन्दा चाहिँ एकअर्कामा भएको त्यो प्रेमलाई दर्शाउँछ। यदि एउटा केटा अनि केटी उनीहरूकोमा प्रेम नै छैन, तरै पनि उनीहरूले गुलाब चाहिँ एकअर्कालाई साटासाट गर्दैछ भने त्यसको केही अर्थै रहँदैन, किनभने गुलाबले जहिले पनि प्रेमलाई दर्शाएको हुन्छ। त्यसरी नै हाम्रो ख्रिस्ती जीवनमा पनि यदि परमेश्वरप्रति हाम्रो प्रेम नै छैन भने हामीले जति नै धार्मिक कार्यहरू नै किन नजाउँ है, मिसा बलिदानमा रेगुलर किन नजाउँ, रोजरी माला बिन्ती एकदमै रेगुलरली किन नगरौँ, बीसीमा रेगुलरली भाग किन नलिउँ, नोभेना प्रार्थनाहरूमा भाग जति नै लिए तापनि तर त्यसको केही अर्थ नै रहने छैन। हाम्रो ख्रिस्ती जीवनको अर्थै रहने छैन यदि परमेश्वरप्रतिको हाम्रो प्रेम नै छैन भने। किनभने हाम्रोमा जुन चाहिँ परमेश्वरप्रतिको प्रेम हुन्छ त्यसलाई चाहिँ हामीले हाम्रो यो कार्यहरूद्वारा, यो धार्मिक कार्यहरूद्वारा चाहिँ हामीले दर्शाउनु पर्दछ। आजको सुसमाचारमा हामी सबैले सुन्यौँ, अनि यीशु अनि फारिसी शास्त्रीहरूको बिचको मेन डिफरेन्स विभाजन पनि यही थियो। जहिले पनि परम्परा, रुल्स एन्ड रेगुलेसन्स, नियमहरू, विधानहरू फलो गर्ने कुराहरूमै जहिले पनि उहाँहरूको विभाजन हुने गर्थ्यो। अनि यीशुले त आफैले भन्नुभएको छ, म यहाँनिर नियम भङ्ग गर्न आएको होइन, तर नियमलाई पुरा गर्न अथवा पूर्ण गर्न चाहिँ म आएको हुँ। अनि नियम कहिले चाहिँ पुरा गरिन्छ अथवा जुनै पनि एउटा परम्परा अथवा हामीले गर्दै गरेको हाम्रो प्र्याक्टिसेसहरू कहिले चाहिँ पुरा हुन्छ, जब हामीले त्यो कुरालाई अर्थपूर्ण रूपमा गर्छौँ, मिनिङफुली गर्छौँ, त्यसै गर्नै पर्छ भन्ने वास्तवमा हामी गर्दैनौँ, तब मात्र त्यो पुरा हुन्छ। आजको सुसमाचारमा येशू ख्रीष्टले भन्नुभएको छ है, येशूका चेलाहरूले यसरी हात नधोइकन खाँदाखेरि फारिसीहरूले, शास्त्रीहरूले आएर भन्छन्, किन उनीहरूले यो परम्परालाई पुरा नगरेको भन्दाखेरि येशू ख्रीष्टले उनीहरूलाई भन्छन् है, यस्तो यस्तो भनेर बुझाउने कोसिस गर्छन्। अनि येशूले भन्नुभएको छ, प्रवक्ता इसायालाई कोट गरेर भन्नुभएको छ, उनीहरूले मुखले चाहिँ मलाई सम्मान गर्छन् तर उनीहरूको हृदय मदेखि धेरै टाढा छन्। त्यसैले गर्दा प्यारा ख्रिस्ट भक्तगण, आज हामीले जे पनि गर्दैछौँ, म मिसामा भाग लिँदैछु, रोजली माला गर्दैछु, प्रार्थना गर्दैछु भने हामीले अर्थपूर्ण, भित्रबाट अर्थपूर्ण रूपले परमेश्वरप्रतिको प्रेम हाम्रो दर्शाउँदै हामीले त्यो गर्नुपर्ने हुन्छ। अदरवाइज त्यो साँच्ची नै एउटा सुपरफिसियल लेभलमा एउटा परम्पराको रूपमा मात्र रहन्छ।
एउटा रुटिन फर रुटिन सेक मात्र रहन्छ हाम्रो निम्ति। हाम्रो जीवन, हाम्रो ख्रिस्तीय जीवन त्यसरी हामीले बितायौँ भने हाम्रो ख्रिस्तीय जीवन चाहिँ कस्तो हुन्छ, एउटा कन्ट्र्याक्ट जस्तो हुन्छ। डेली म मिसा जान्छु, म रोजरी माला गर्छु, म नोभेना गर्छु, तर त्यसको बदलामा मलाई मेरो जीवन चाहिँ एकदम सुखमय हुनुपर्छ, म आशिषले भरिपूर्ण भएको हुनुपर्छ, मेरो यो यो कुराहरू पुरा भएको हुनुपर्छ भनेर यो त एउटा कन्डिसन लगाएको जस्तै एउटा कन्ट्र्याक्ट जस्तो मात्र हुन्छ हाम्रो जीवन। त्यसले गर्दाखेरि परम्परा, रुल्स, रेगुलेसन, चर्चका मण्डलीका नियमहरू नराम्रो कहिले पनि होइन, यीशुले पनि त्यो भन्नुभएको छ। तर यो गर्दाखेरि चाहिँ जहिले पनि हामीले यो बुझ्नुपर्छ कि हामीले यो गर्दा चाहिँ हाम्रो भित्र मनमा भएको परमेश्वरप्रतिको प्रेमलाई चाहिँ मैले यो कार्यहरू गर्दाखेरि चाहिँ मैले दर्शाएको हुनुपर्छ, न कि त्यो एउटा परम्पराको लेभलमा मात्र चाहिँ नबसोस् भन्ने आजको सुसमाचारले आज तपाईँ र मलाई यो आह्वान गर्दछ। अनि उहाँले अर्को जग्गामा भन्नुभएको छ सुसमाचारमा कि तिमीहरूले उहिलेदेखि गर्दै आएको यो परम्पराको आधारमा परमेश्वरको नियमलाई चाहिँ कहिले भङ्ग गर्दैछौ भनेर आज उहाँले भन्नुभएको छ। Yes, God's law of love is always above everything है। हामी मानवले बनाएको हाम्रो परम्पराहरू, हाम्रो ट्रेडिसन्स हुन्छ, हाम्रो आफ्नै मान्छेले बनाएको नियमहरूभन्दा सबैभन्दा प्रमुख माथि चाहिँ हामीले परमेश्वरको नियम, अनि परमेश्वरको एउटै नियम छ, त्यो हो प्रेमको नियम, क्षमाको नियम, शान्तिको नियम, दयाको नियम। यो नियमलाई चाहिँ हामीले फलो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सन्त लूकको सुसमाचार हामीले सुसमाचारमा हामी पाउँछौँ भलो समारीको कथा। त्यहाँनिर त्यो अधमरो पारेर मर्नु लागेको त्यो व्यक्तिलाई लेवीले, पुरोहितले किन छोडेर गए त? किनभने उनीहरू कहाँ जाँदै थिए? उनीहरू मन्दिरमा जाँदै थिए जेरुसलेममा। त्यहाँ डेड बडी अथवा त्यसरी बिमार रगतहरू छुयो भने अपवित्र होइन्छ अनि मन्दिरमा पस्न पाइन्न। उनीहरूको निम्ति त्यो ट्रेडिसन अथवा परम्परा अथवा त्यो नियम फलो गर्नु वाज मोर इम्पोर्टेन्ट, जसले गर्दा उनीहरूले गर्नुपर्ने आफ्नो दायित्व गर्नु सकेन। तर त्यो भलो समारी किन असल छिमेकी बन्न सक्यो? किनभने उनले त्यो परम्परा नियम सबलाई छोडेर he went beyond, परमेश्वरको त्यो प्रेमको नियमलाई फलो गरेर उहाँले त्यो अधमरा भएको त्यो व्यक्तिलाई उहाँले स्याहार सुसार गरे अनि उहाँको हिलिङको एउटा कारण उहाँ बन्नुभयो। आज तपाईँ र मलाई प्रत्येकलाई पनि यसको निम्ति बोलाएका हौँ। हो, हाम्रो चर्चमा पनि धेरै नियमहरू छ, हामीले त्यो फलो गर्नुपर्छ, हामीले त्यो नियमहरू विधानहरू मान्नुपर्छ। तर त्यो गर्दा हाम्रो भित्र मनको परमेश्वरप्रतिको प्रेम चाहिँ हामीले दर्शाउनुपर्छ, न कि त्यसै नबुझिकन माथि माथि हामीले त्यो गऱ्यौँ भने चाहिँ हाम्रो जे पनि हामीले गर्छौँ त्यो हाम्रो निम्ति त्यसको केही अर्थै हुँदैन, अर्थहीन हुन्छ, त्यो मिनिङलेस बन्दछ। अनि परमेश्वरको नियमलाई सधैँ नै हामीले प्राथमिकता दिनुपर्छ, न कि अन्य कुराहरू। आउनुहोस्, आजको सुसमाचारका यी कुराहरू, यो सन्देशलाई लिएर हाम्रो ख्रिस्तीय जीवनलाई अर्थपूर्ण बनाउँदै हामी अगाडि बढ्न सकौँ।